अब म आफ्नो मन्तव्यको लागि म वरिष्ठ उद्योगपति र सीएनआईका पूर्व अध्यक्ष हरिभक्त शर्माज्यूलाई संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद मोती सर। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित विशेषतः निजी क्षेत्रबाट एफएनसीसीआई, च्याम्बर, नेपाल उद्योग परिसङ्घ लगायत सम्पूर्ण संस्थाहरूबाट आउनुभएका र हाम्रो सल्लाहकारज्यूले भन्नुभयो अनुसार नेपालभरिबाट आउनुभएका तपाईँहरू समस्त उद्यमी व्यवसायी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सम्माननीय प्रधानमन्त्रीज्यू, आजको सम्भवतः यो जुन हिसाबको यहाँ ग्यादरिङ छ, यो ग्यादरिङले अलिकति मेन्टल डिसिजन गर्यो भने नेपालको अर्थतन्त्र, नेपालको गरी खाने वातावरण र नेपालको परिदृश्य चाहिँ 10 वर्षमा परिवर्तन गर्न सक्छ। त्यो खालको एउटा क्षमता हामी लिएर आएका छौँ। हामीले खोजेको सम्भवतः यस्तो लिडरसिप जसरी प्रधानमन्त्रीज्यूले हामीलाई देखाइरहनुहुन्छ, मैले उहाँको धेरै नजिकबाट उहाँले दिने दिग्दर्शनहरूको बारेमा सुनेको छु। कहिलेकाहीँ कालजयी विचारहरू ल्याउनुहुन्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकियो र हामी निजी क्षेत्रले चाहेका व्यावसायिक कार्यक्रमहरूलाई सरकारले त्यो अनुसारको फेसिलिटेसन गर्न सक्यो भने म अझै पनि विश्वस्त छु, नेपाल अहिलेको जस्तो गरिब र अहिलेको जस्तो जागिर खोज्नलाई विदेशको त्यो पनि सबैभन्दा खराब ठाउँमा जानुपर्ने, सबैभन्दा काम गर्न गाह्रो ठाउँमा जानुपर्ने देश रहँदैन। त्यसको लागि यो जमात जसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गरेर यहाँ बोलाउनु भएको छ, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले उद्योग धन्दामा लगानी गरौँ। व्यवसाय वृद्धि गरिरहँदा बिजनेसको प्राइमरी मोडलमा हामी जहाँ जहाँ छौँ त्यही गरौँला, तर अलिअलि उद्योगमा लगानी प्रवर्धन गरिरहँदा त्यसबाट रोजगारीका अवसरहरू सिर्जना गरौँ, नेपालीहरूलाई नेपालमै काम गर्ने वातावरण बनाऊँ। हामी त्यो चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। हाम्रो दोस्रो अपेक्षा के छ भने कतिपय चिजहरू नीतिगत रूपमा सुधार गर्दा धेरै लामो प्रक्रियाहरू होला। कानुन संशोधनको प्रक्रिया पनि हाम्रो प्रक्रिया लामो छ, संसदीय अभ्यासमा छौँ हामी, धेरै कमिटिजहरूमा गइरहन्छन्। त्यस कारणले मैले अहिले नेपाल उद्योग परिसङ्घको विगतको मेरो लिडरसिपको अनुभव के रह्यो भने कानुन प्रक्रिया चाहिँ असाध्यै लामो छ नेपालमा, तर इम्प्लिमेन्टेसनमा जाँदा सरकारी संयन्त्रहरूले त्यसलाई चाँडै दुरुस्त गरिदिन सक्छन्, क्विक इम्प्लिमेन्टेसन हुन सक्छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध छ, अबका दिनहरूमा यो नीतिलाई इम्प्लिमेन्टेसन चाहिँ अलिकति हामी चाँडै गरौँ। उदाहरणको लागि यदि एक हप्ता 10 दिनमा हुने काम छ भने त्यसलाई 10 हप्ता हामी नलगाउँ, हामी त्यसलाई चाँडै सम्पन्न गरौँ। त्यति मात्रै पनि गर्न सकियो भने हाम्रो प्रोडक्टिभिटी निकै माथि जान्छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उभिएर हामी साथीहरू खुसी छौँ भनिरहँदा 1200 वर्ष जति अगाडि भारतमा, भारतवर्षमा, भारत त त्यो बेला थिएन, भारतवर्ष भनिन्थ्यो, त्यो बेला आदि शङ्कराचार्यले एउटा महादेवको एउटा सानो रचना गरेका थिए। त्यसको लास्टमा के भनिन्छ भने चिदानन्द रूप शिवोहम शिवोहम। प्रधानमन्त्रीज्यूलाई हेर्दा एकदम टेन्सन फ्री चिदानन्द स्वरूप देख्छु म। हामी व्यवसाय चलाउँदा स्ट्रेसै स्ट्रेस छ। हामीलाई काम गर्न जहाँ गयो, हाम्रो इन्टरप्राइज चलाउन गयो, यो कोरोना पछि के हुने होला, कसरी आफ्नो व्यावसायिक धर्मलाई, आफ्नो कर्मचारीहरूलाई कसरी राख्ने होला भनेर हामी सोच्दछौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू, यो जुन अहिले अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रेका छौँ, यो कोभिडको म्यानेजमेन्टलाई जुन हिसाबले हामीले अगाडि बढाउन जरुरी थियो, सरकारले त्यो धेरै प्रयत्न गरेको छ, त्यसलाई हाम्रो साथीहरूले धेरै प्रशंसा गर्नुभएको छ। त्यस कारणले म त्यसैमा आफ्ना शब्दहरू चाहिँ खालि थपेँ मात्रै। मैले त्यसमा दुईटा इम्पोर्टेन्ट इस्युजहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एड्रेस गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा, क्यास ड्राई भएर बन्द भएका साना मझौला व्यवसायहरूलाई तुरुन्तै तिनीहरूलाई पुनरुत्थान गर्ने र दोस्रो, उद्योग व्यवसायमा लागेका मान्छेहरूलाई भ्याक्सिन दिएर उनीहरूको मनोबल बढाएर अझ बढी उत्पादन गर्नलाई चाहिँ प्रोत्साहन गर्ने। अबको प्रायोरिटीमा सम्माननीय प्रधानमन्त्रीज्यू, उद्योग व्यवसायमा काम गर्ने मान्छेहरूले पनि यो भ्याक्सिन प्राप्त गर्न सकुन्। नेपालको धेरै राम्रो सुरुवात भएको छ, असाध्यै राम्रो बिगिनिङ छ। त्यस कारणले यसलाई हामीले नेक्स्ट लेभलमा जसरी पनि लैजानुपर्छ, त्यो चाहिँ वातावरण बनोस् भन्ने मेरो अनुरोध छ। र तेस्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा, राष्ट्र निर्माणमा लिडरसिपको रोल हुन्छ। जसरी हामी व्यवसायमा व्यवसाय गर्ने मान्छेको लिडरसिप क्वालिटीले, उसको रिस्क लिने क्षमताले, त्यसको व्यक्तित्वले चाहिँ प्रभाव पार्छ, त्यसै गरी मुलुकको विकासलाई पनि, राष्ट्रको समृद्धि मात्रै होइन, सामरिक विकासलाई पनि लिडरसिपको क्वालिटीले, उसको भिजनले फरक पार्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँले लिनुभएका ती कालजयी थुप्रै विचारहरू इम्प्लिमेन्टेसन गर्न यहाँलाई सफलता मिलोस्, लिडरसिपमा सफलता मिलोस् भन्ने मलाई लाग्छ। समस्त निजी क्षेत्रको तर्फबाट म शुभेच्छा व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालको ठुलो क्वालिटी भनेको के हो भने हामी नेपाली जनता साह्रै धेरै सहनशील छौँ। नेपालीहरू धेरै सहेर काम गर्छौँ। हाम्रो भू बनोटले पनि हामीलाई होला, किनकि हामी माउन्टेनस रिजनको, त्यो पनि संसारको सबैभन्दा गाह्रो भूगोलमा हामी अवस्थित छौँ। राम्रो छ अर्कै कुरा हो, तर one of the most difficult life हो नेपालको। नेपालको लाइफलाई संसारका अरू मुलुकसँग कम्पेयर गर्न पनि गाह्रो छ। एउटा डाँडोबाट अर्को डाँडो जान कहिलेकाहीँ 2-3 दिन 4 दिन पनि लाग्छ, हेर्दा नजिकै छ। त्यसकारणले हामी त्यो खालको एउटा कठिन भूगोलबाट आएको र एकदम सहनशील नागरिक भएको देशको सर्वोच्च नेताको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध, आगामी 10 वर्षमा नेपाललाई चाहिँ कायापलट गर्न सकिने खालका दुई चारवटा नीतिहरूलाई 2-4 हप्ताभित्र इम्प्लिमेन्टेसन गरौँ। यो गर्न सकियो भने हामी नेपाल चाहिँ सदैव यस्तो अरूसँग मागेर हाम्रो भाइ बहिनीहरूलाई चाहिँ बाहिर जागिरमा पठाएर बिहान बिहान रेडियोमा विज्ञापन सुन्दा विदेश जानलाई तँलाई मद्दत गर्छु, विदेशमा यसो गर, यस्तो जागिर दिन्छु, होइन कि विराटनगरमा जागिर दिन्छु, पोखरामा जागिर दिन्छु, काठमाडौँमा यस्तो जागिर छ, नेपालगञ्जमा यस्तो यस्तो काम चलेको छ, तिमीहरू यहाँ आऊ भन्ने खालको विज्ञापन बजाउन सकिने गरी हामी काम गर्न चाहन्छौँ। तपाईँहरू साथीहरू जो उद्यमी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध, हामी टेक्नोलोजीमा इम्प्लोइमेन्ट जेनेरेसनमा लगानी बढाउँ, हामी डराएर नबसौँ। प्रधानमन्त्रीज्यूले त्यो आश्वस्त पक्कै पार्नुहुनेछ। त्यो पार्नकै लागि यहाँ उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, सबै मन्त्रीहरू, स्पेसल्ली उद्योग मन्त्रीज्यू हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, टुरिज्म मिनिस्टर हुनुहुन्छ। यो सबै चिजको चाहिँ हामीले जुन समायोजन देखेका छौँ त्यसको एउटा पोजिटिभ रिजल्टको रूपमा चाहिँ यो पोलिसिजहरूलाई 4 हप्ताभित्र सामान्य प्रधानमन्त्रीज्यूको म त्यो अपेक्षा गर्दछु, अहिले नै त्यो अनाउन्समेन्ट हुनसक्छ। हामी त्यो 4 हप्तामा कालजयी 3-4वटा चाहिँ नीतिहरू हामीले ल्यायौँ भने हामी चीन भारतसँग चाहिँ एकदमै ठुलो कुरामा होइन, हाम्रो उत्पादनमा, हाम्रो क्षमतामा हामी कम्पिटिसन गर्न सक्छौँ, हामी क्षमतावान छौँ, हामी काम गरेरै खान चाहन्छौँ भन्ने एउटा जुन अहिले वातावरण बनेको छ त्यसलाई गरौँ। धेरै वर्षपछि, 25 वर्षपछि मेलम्चीको पानी काठमाडौँ आएको छ, चाँडै हाम्रो धारामा आउला। अब अप्पर तामाकोशीबाट बिजुली बलोस् चाँडै, हामी भैरवामा चाँडै जहाजहरू अवतरण गराउन सकौँ, हाम्रो फास्ट ट्र्याकको निर्माण चाहिँ अर्को 1-2 वर्षमा एउटा पेसमा पुगोस्। यस्ता खालका दीर्घकालीन कार्यक्रमहरूलाई चाहिँ चाँडै कार्यान्वयन गर्न सकियो भने नेपालको अर्थतन्त्र हामीले सोचेको भन्दा फास्ट पेसमा जाने सम्भावना म देखिरहेको छु। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रममा बोलाएर हाम्रो हौसला वृद्धि गर्ने, हामीलाई एउटा दिग्दर्शन दिने जुन प्रयत्न भएको छ त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्छु। र अन्त्यमा म स्वास्थ्य क्षेत्रबाट आएको हुनाले धेरैजसो मुलुकहरूमा कोभिडको रिसर्जेन्स भएको छ, सेकेन्ड वेभ आउने सम्भावना देखिएको छ। त्यस कारणले नेपालले पनि अलिकति प्रिकसनरी केही न केही त्यस्ता खालका नीतिहरू चाहिँ सोच्न उपयुक्त हुन्छ। फेरि सेकेन्ड वेभ आयो भने हाम्रो अर्थतन्त्रलाई त्यसले अझ ठुलो प्रभाव पार्छ। त्यस कारणले त्यस्ता खालका अलि हामीले नसोचेका समस्याहरूबाट समाधान गर्नलाई हाम्रो भ्याक्सिनेसन प्रोग्रामलाई चाहिँ अलि फास्टेस्ट वेमा हामी लगाउँ। यति गर्न सकियो भने हामी will be coming out of all the crises that we faced and we have a bright future. धेरै धेरै धन्यवाद। म कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा अत्यन्त आभार व्यक्त गर्दछु। धेरै धन्यवाद।